द्यौः शान्तिरन्तरिक्षगुं शान्ति।
पर्यटकीय नगरी पोखराको आन्तरिक पर्यटनमा 2 दिन भए पनि यहाँले सहयोग पुर्याउनु भएको छ। पोखराको बसाई यहाँको आनन्दमय रहोस्, सुखमय रहोस्, शुभकामना छ। एकै प्रकृतिका पेसाकर्मी व्यक्तिहरू एकीकृत भई 3 दशकदेखि आफ्नो पेसागत क्षेत्रको संरक्षण सम्वर्धनका निमित्त संस्थाले आफ्नो लक्ष्य अनुरूप काम तथा गतिविधि गर्दै आएको छ भन्नेमा म विश्वस्त छु। झन्डै 5 दशक अगाडि नै पेसाकर्मीहरू एकाकार भए पनि 2042 सालमा आधिकारिक दर्ता भई स्थापना भएको गैर राजनैतिक ट्रेड युनियनका रूपमा संस्थाले चिकित्सक र बिरामी बीच सही र गुणस्तरीय उपचारमा सघाउँदै आएको आफू मलाई खुसी लागेको छ। आज र भोलि पोखरा इकाइको समन्वयमा पोखरामा चल्ने अधिवेशनले सक्षम नेतृत्व प्राप्त गरोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। सङ्गठनलाई अझै बढी सुदृढ, व्यवस्थित तथा प्रभावकारी बनाउने समिति पोखराबाट निर्वाचित हुन सकोस्। देशभर रहेका सदस्यहरूबीच आपसी समन्वय, सहकार्य र भाइचारालाई अझ मजबुत बनाउन पनि यस्ता जमघट हुनु आवश्यक देखिन्छ। अधिवेशन तथा साधारण सभाले संस्थाको भावी कार्यदिशा, योजना तथा नीतिहरू तय गर्दै सङ्गठनको दीर्घकालीन विकास सुनिश्चित गर्न पनि मद्दत पुर्याउँछ। यसै गरी सदस्यहरूको हक, हित तथा पेसागत विकासका लागि आवश्यक रणनीति निर्माण गर्न विभिन्न क्षेत्रका सरोकारवाला व्यक्तिहरूसँग आन्तरिक गरी अनुभव आदान प्रदान तथा नेटवर्क विस्तार गर्न पनि सहयोग सिद्ध हुनेछ। एमआर पेसा सङ्गठित बनाउन स्थापित यो संस्थाले औषधि बजारलाई व्यवस्थित र जिम्मेवार बनाउन सहयोग पुर्याएको मलाई लाग्छ। तपाईँहरूले अँगाल्नुभएका पेसा मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध जोडिएको निकै संवेदनशील पेसा हो। औषधि कम्पनीका उत्पादनबारे चिकित्सक, स्वास्थ्यकर्मीलाई जानकारी गराउने, औषधिको गुणस्तरीयता, फाइदाबारे अवगत गराउने तपाईँहरू औषधि उत्पादक कम्पनी र स्वास्थ्य सेवा क्षेत्रबीचको सेतुको काम गर्दै आउनुभएको छ। पेसागत जिम्मेवारी निर्वाह गर्ने क्रममा विभिन्न प्रकारका समस्या र चुनौतीहरू सिर्जना हुन्छन्। अस्वस्थ प्रतिस्पर्धा, उधारो कारोबार, अर्थ सङ्कलनमा समस्या सरकारको देखिएका समस्याहरूमध्येका समस्या हुन्। दिनभरि बजारमा हिँडडुल गर्नुपर्ने हुँदा व्यक्तिगत सुरक्षामा समेत असुरक्षामा सहित रहेर पेसागत कार्य अघि बढाउनु भएको छ। आफ्नो दक्षताको क्षेत्रमा नाफा कमाउने उद्देश्यले वस्तु तथा सेवा उत्पादन र बिक्री वितरण गर्ने सरकार बाहिरको क्षेत्र निजी क्षेत्र हो। निजी क्षेत्र आर्थिक अवसर र रोजगारीको स्रोत पनि हो। निजी क्षेत्र अर्थतन्त्रको ऊर्जा पनि हो। यसकारण नेपालको अर्थतन्त्र विस्तारका लागि निजी क्षेत्रको भूमिका निकै महत्त्वपूर्ण रहेको देखिन्छ। निजी क्षेत्र फस्टाउन सकेन भने देशको अर्थतन्त्र बहुतै कमजोर भएर जान्छ। आर्थिक विकासका लागि सरकार र निजी क्षेत्रबीचको सहकार्य अपरिहार्य छ।
गर्दै सबलीकरणको दिशामा संस्थालाई अघि बढाउन दिशानिर्देश गरोस्। पुनः एकपटक अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु।